कहानीको सुरुवातमा हामीलाई एउटा जंगल देखाइन्छ जहाँ सबै जनावरहरू मिलेर आफ्नो राजा मुफासाको सभामा जाँदैछन्। सबै जनावर पशु पन्छीहरू मुफासाको गुफा बाहिर आएर बस्छन् अनि त्यहाँ हामीलाई एउटा बुढो बाँदर देखाइन्छ जसले आएर मुफासाको छोरालाई टीका लगाइदिन्छ। फेरि त्यो बाँदरले सबैलाई भन्छ कि यसको नाम सिम्बा हो, भविष्यमा सिम्बा नै हाम्रो राजा हुनेछ भनेर। यो घोषणा सुनेपछि सबै जनावरहरू खुसी हुन्छन् र शिर झुकाएर सिम्बालाई आफ्नो भविष्यको राजाको रूपमा स्वीकार गर्छन्। फेरि हामीलाई मुफासाको भाइ स्कारलाई देखाइन्छ जसले मुसाको शिकार गरिरहेको हुन्छ। त्यत्तिकैमा जाजु त्यहाँ आउँछ। जाजु एउटा चरा हो जुन कि मुफासाको एकदमै खास र वफादार पनि हो। जाजुले स्कारलाई भन्छ कि महाराज आउँदै हुनुहुन्छ भनेर, तर स्कार रिसाएर जाजुलाई मार्न खोज्छ। त्यत्तिकैमा मुफासा पनि त्यहाँ आइपुग्छ र स्कारलाई भन्छ तिमी बिहानको राज्याभिषेकमा किन नआएको भनेर। अनि स्कारले भन्छ मैले बिर्सिएँ भनेर। खासमा स्कारलाई पनि गौरवभूमिको राजा बन्ने ठुलो चाहना हुन्छ। उसले पनि यो सबै गौरवभूमि मेरो होस् भन्ने चाहन्थ्यो। तर सिम्बाको राज्याभिषेकको खबर पाएपछि ऊ आफ्नै दाई मुफासासँग धेरै नै रिसाएको थियो। यसैले जानी जानी ऊ बिहानको राज्याभिषेकमा गएको हुँदैन। फेरि मुफासाले स्कारलाई भन्छ तिमीले पहिला जसरी मलाई धोका दिएका थियौ त्यसरी अहिले धोका दिन पाइँदैन र भविष्यमा सिम्बा नै यो गौरवभूमिको राजा हुनेछ भनेर। मुफासाले यति भनेपछि स्कार त्यहाँबाट केही नबोलिकन जान्छ। फेरि बिहानको सिनमा देखाइन्छ कि सिम्बा आज चाँडै नै उठेको छ, किनभने उसको बाबाले उसलाई प्रमिस गर्नुभएको थियो कि हामी बिहान घुम्न जाने भनेर। त्यसैले उसले आफ्नो बाबालाई गएर उठाउँछ। मुफासाले सिम्बालाई केही देखाउनका लागि भनेर एउटा चुचुरोमा लिएर जान्छन् र भन्छ, हेर सिम्बा, जहाँसम्म यो सूर्यको प्रकाश फैलिएको छ त्यहाँसम्म हाम्रो साम्राज्य हो। एउटा राजाको समय पनि सूर्यको प्रकाश चाहिँ उदाउँछ र त्यही प्रकाश चाहिँ अस्ताउँछ पनि। एक दिन यो सूर्यको प्रकाश मेरो साससँगै अस्ताउनेछ अनि तिम्रो साससँगै उदाउनेछ। सिम्बालाई विश्वास लागिरहेको थिएन कि यो साम्राज्य भविष्यमा मेरो हुनेछ भनेर। मुफासाले सिम्बालाई भन्छ कि देश कुनै एउटाको हुँदैन, तर तिमी यो देशको रक्षक बन्नेछौ भनेर। फेरि सिम्बाले भन्छ म राजा भएपछि यो पहाड, खोला, नाला, कालो पर्वत सबैमा मेरो राज हुनेछ। अनि मुफासाले भन्छन् तिमी कालो पर्वत कहिले पनि नजानु भनेर। फेरि सिम्बाले भन्छ एउटा राजा त कतै पनि जान सक्छ, जे पनि गर्न सक्छ, जे पनि लिन सक्छ, होइन र? फेरि मुफासाले सिम्बालाई भन्छन् कि हामीले के लिन सक्छौँ यो एउटा आम नागरिकको सोच हो, तर एउटा असल राजाले सोच्ने गर्छ कि उसले आफ्नो प्रजालाई के दिन सक्छ भनेर। जब तिमी राजा बन्नेछौ तिमीले सबैको सम्मान गर्नुपर्ने हुन्छ, त्यो उफ्रिँदै हिँड्ने मृग होस् या भुइँमा घस्रिने कमिला होस्। फेरि सिम्बाले भन्छ तर मृगलाई त हामीले खाने गर्छौँ भनेर। फेरि मुफासाले उसलाई सम्झाउँदै भन्छन् कि जब हाम्रो मृत्यु हुन्छ हामी पनि माटो र घाँस बन्छौँ र मृगले पनि त्यही घाँस खान्छ। यसरी हामी एउटै डोरीमा बाँधिएका छौँ। त्यत्तिकैमा जाजु त्यहाँ आउँछ र मुफासालाई भन्छ हाइनाहरूले गौरवभूमिमा शिकार गर्नलाई निस्केका छन् भनेर। जाजुको यो कुरा सुनेर मुफासा हाइनाहरूलाई रोक्नलाई जान लागेको हुन्छ। अनि सिम्बाले भन्छ म पनि तपाईँसँगै गौरवभूमिको रक्षा गर्न जान्छु भनेर। तर मुफासाले सिम्बालाई भन्छ कि तिमी अहिले सानै छौ, तिमी जाजुसँग घर जाऊ। यति भनेर सिम्बा हतार हतार त्यहाँबाट जान्छ। अब जाजुले सिम्बालाई घर नजिकै छोडेर ऊ त्यहाँबाट जान्छ। तर सिम्बा एउटा किरासँग खेल्दा खेल्दै आफ्नो काका स्कार भएको ठाउँमा पुग्छ र भन्छ जब म राजा बन्छु तब तपाईँले पनि मैले भनेको कुरा मान्नुहुन्छ है, र आज मलाई मेरो बाबाले सबै गौरवभूमि देखाउनु भयो। फेरि स्कारले भन्छ तिम्रो बाबाले तिमीलाई सबै कुरा त देखाउनु भयो होला, तर कालो पर्वत भने देखाउनु भएन होला। फेरि सिम्बाले भन्छ मेरो बाबाले मलाई त्यहाँ कहिले पनि नजानु भनेर भन्नुभएको छ। फेरि स्कारले भन्छ तिम्रो बाबाले एकदमै ठिक भन्नुभयो, त्यो ठाउँ हात्तीहरूको चिहान हो, कुनै बच्चाको खेल्ने मैदान होइन भनेर। स्कारले जानी जानी सिम्बाले कालो पर्वतको बारेमा भनिरहेको हुन्छ, किनभने उसले चाहन्थ्यो कि सिम्बा त्यहाँ जाओस् भनेर। अब सिम्बा आफ्नो घर जान्छ। रानी सराबीले उसलाई माया गर्छ र सिम्बाले सराबीलाई भन्छ म नालासँग पोखरीतिर घुम्न जान्छु भनेर। फेरि सराबीले भन्छ धेरै टाढासम्म नजानु, दाजु पनि तिमी सँगै जान्छ भनेर। अब तिनीहरू पोखरीतिर जाने बेलामा गीत गाउँदै जान्छन् र त्यहाँ गएपछि उनीहरूले धेरै रमाइलो गर्छन्। जाजु पनि उनीसँगै हुन्छ। त्यहाँ पोखरीमा अरू पनि धेरै जनावरहरू हुन्छन्, तर सिम्बा र नाला जाजुको आँखा चलेर त्यहाँबाट लुकेर टाढा पुग्छन्। सिम्बाले नालालाई लिएर कालो पर्वततिर जान्छ। त्यहाँ चारैतिर हात्तीको कंकाल देखिन्छ। नालाले सिम्बालाई भन्छ हामी घरबाट धेरै टाढा आइपुगेका छौँ, अब हामीलाई घर फर्किनुपर्छ। तर सिम्बाले नालाको कुरा मान्दैन र भन्छ अब हामी कालो पर्वत आइपुगेका छौँ, हामीले अब कसैले पनि सानो बच्चा भनेर भन्दैनन्। तिनीहरू बिस्तारै बिस्तारै अगाडि बढिरहेका हुन्छन्।
तिनीहरूलाई महसुस हुन्छ कि कसैले हामीलाई हेरिरहेको छ कि भनेर, तर तिनीहरूले वरिपरि कसैलाई पनि देख्दैनन्। त्यत्तिकैमा त्यहाँ हाइनाहरू आइपुग्छन्। तिनीहरूले नाला र सिम्बालाई चारैतिरबाट छेक्छन्। फेरि त्यहाँ हाइनाहरूको लिडर स्यान्जी आउँछ र भन्छ, आज हाम्रो भाग्यले हामीलाई साथ दिएको छ, किनभने हामीले आज एउटा राजकुमारलाई आफ्नो खाना बनाउने छौँ। सिम्बाले भन्छ, तिमीले मलाई छुन पनि सक्दैनौ, किनभने म एउटा हुनेवाला राजकुमार हुँ। स्यान्जीले भन्छ, कुनै पनि राजाको राज हामीमाथि चल्दैन। उसले त्यति भनेपछि सिम्बा र नालालाई आफ्नो शिकार बनाउनका लागि अगाडि बढ्छ। त्यत्तिकैमा त्यहाँ जाजु आइपुग्छ र भन्छ, यिनीहरूलाई जान देऊ, यिनीहरूबाट धेरै ठुलो गल्ती भयो। यदि तिमीले यिनीहरूलाई खायौ भने मुफासाले तिमीहरूलाई लास बनाइदिनेछ। फेरि स्यान्जीले भन्छ, सिंह र हाइनाहरूको युद्ध त धेरै पहिलादेखि नै हुँदै आइरहेको छ, त्यसैले आज हामी सबै मिलेर मुफासाको वंशलाई नै सखाप पारिदिनेछौँ। यति भनेर उसले सिम्बामाथि आक्रमण गर्न लागेकी हुन्छ। त्योभन्दा पहिला जाजुले उसको आँखामा आक्रमण गरिदिन्छ र सिम्बालाई त्यहाँबाट भाग्नलाई भन्छ। अब सिम्बा र नाला भाग्दा भाग्दै एउटा सानो सुरुङभित्र पस्छन्। हाइनाहरूले पनि उनीहरूलाई खोजिरहेका हुन्छन्। जब सिम्बा र नाला त्यो सुरुङबाट बाहिर निस्किन्छन्, तब तिनीहरूले देख्छन् कि हाइनाहरूले उनीहरूलाई चारैतिरबाट छेकिसकेका छन्। अब सिम्बा र नालाको बाँच्ने आँट सकिसकेको हुन्छ। त्यत्तिकैमा त्यहाँ इन्ट्री हुन्छ मुफासाको। मुफासाले ती हाइनाहरूलाई मुखले टिप्दै हुर्राउन थाल्छ। यो देखेर सबै हाइनाहरू डरले पछाडि हट्न थाल्छन्। अनि मुफासाले स्यान्जीलाई भन्छ, अबदेखि तिमीहरू मेरो परिवारको वरिपरि पनि देखा पर्यौ भने मभन्दा नराम्रो कोही पनि हुने छैन। फेरि स्यान्जीले डराउँदै भन्छ, हामीबाट ठुलो गल्ती भयो, हामीलाई माफी दिनुहोस्। मुफासाले उसलाई अन्तिम चेतावनी दिएर आफ्नो बच्चाहरूलाई लिएर त्यहाँबाट जान्छ। मुफासा अब सिम्बालाई लिएर एउटा डाँडामा जान्छ र जाजुलाई भन्छ, नालालाई लिएर तिमी घर जानु। फेरि जाजुले मुफासालाई भन्छ, सिम्बालाई धेरै गाली नगर्नु भनेर। फेरि मुफासाले जाजुलाई भन्छ, बच्चाहरूलाई पाठ सिकाउनु पनि बाउको कर्तव्य हुन्छ। फेरि जाजुले नालालाई आफूसँगै लिएर घर जान्छ। फेरि सिम्बा मुफासा भएको ठाउँमा जान्छ। त्यहाँ सिम्बाको पन्जा मुफासाको पन्जामाथि पर्छ। यो देखेर सिम्बालाई महसुस हुन्छ कि ऊ अझै सानै छ भनेर। आज मैले धेरै ठुलो गल्ती गरेँ बाबाको कुरा नमानेर। फेरि सिम्बाले, तिमीले जानी जानी मेरो कुरा मानेनौ, आज मलाई निकै डर लागेको थियो। यो सुनेर सिम्बाले भन्छ, एउटा राजालाई पनि डर लाग्छ र, तर आज म धेरै नै डराएको थिएँ तिमीलाई गुमाउँछु कि भनेर। फेरि सिम्बाले आफ्नो गल्ती महसुस गर्दै मुफासासँग माफी माग्छ र मुफासाले पनि उसलाई माफी दिन्छन्। फेरि तिनीहरू हाँस्दै खेल्दै मस्ती गर्दै घर जान्छन्। फेरि हामीलाई त्यही कालो पर्वतको दृश्य देखाइन्छ जहाँ स्कार ती हाइनाहरूलाई भेट्न गएको हुन्छ। हाइनाहरूलाई भन्छ, तिमीहरूले यहाँ एउटा किरा फट्याङ्ग्रा पनि छोड्दैनौ, तर मैले यहाँ दुईवटा शिकार पठाएको थिएँ, तिमीहरूले त्यसलाई कसरी जान दियौ? फेरि हाइनाहरूले स्कारलाई सोध्छन्, तिमी यहाँ के लिन आएका हौ? स्कारले भन्छ, तिमीहरूलाई जीवनभरिको लागि भोजको निम्तो दिन आएको हुँ। फेरि हाइनाको लिडर स्यान्जीले भन्छ, तिमी भिखारीले हामीलाई के दिन सक्छौ? स्कारले भन्छ, म गोरभूमिको एक एक जनावर तिमीलाई दिन सक्छु जसलाई तिमीहरूले आफ्नो शिकार बनाउन सक्छौ। स्यान्जीले उसलाई भन्छ, गोरभूमि तिम्रो हो र तिमीले त्यहाँको जनावर हामीले बाँड्नलाई गोरभूमिमा मुफासाले नभनिकन शिकार हुन सक्दैन। स्कारले भन्छ, हामीले मिलेर मुफासा र सिम्बालाई मारिदियो भने त्यसपछि सबै गोरभूमिमा मेरो राज हुनेछ, त्यसपछि तिमीले जति मन लाग्छ त्यति शिकार गर्न पाउनेछौ। स्कारको यो कुरा सुनेर सबै हाइनाहरू उसको टिममा आउँछन्। त्यसरी स्कारले आफ्नो टिम बनाउनुमा ऊ सफल हुन्छ। अब स्कारले आफ्नो प्लानलाई सफल बनाउनका लागि सिम्बालाई घुमाउनलाई एउटा सुनसान खाल्टो जस्तो ठाउँमा लिएर जान्छ र आफूलाई केही काम परेको छ भनी नाटक गरेर त्यहाँबाट जान्छ। अब त्यहाँ जङ्गली भैँसीको समूह त्यहाँ भाग्दै आउँछन्, किनभने हाइनाहरूले माथिबाट तिनीहरूलाई लखेटिराखेका थिए। यहाँ सिम्बा ती भैँसीहरूको समूहबाट बाँच्नका लागि कहिले ढुङ्गा मुनि लुक्छ, कहिले रुखको हाँगामा झुन्डिन्छ। यता स्कारले आफ्नो प्लानलाई पूरा गर्नका लागि मुफासा भएको ठाउँमा जान्छ र उसलाई भन्छ, मुफासाको ज्यान खतरामा छ, त्यसलाई गएर छिटै बचाउनु पर्छ। र स्कारले मुफासालाई लिएर त्यहाँ पुग्छ। यहाँ मुफासा र सिम्बाले सोच्न पनि सकिरहेका थिएनन् कि यो सबै स्कारकै प्लानिङ हो भनेर। अब मुफासा दौडिँदै गएर सिम्बालाई आफ्नो मुखमा च्याप्प समातेर अग्लो ठाउँमा राखिदिन्छ। त्यत्तिकैमा पछाडिबाट आउँदै गरेको जङ्गली भैँसीको ठक्करले ऊ फेरि त्यही खोल्सोमा खस्न पुग्छ। मुफासा जसोतसो माथि पुग्ने लागेको थियो कि त्यहाँ स्कार आइपुग्छ। मुफासाले स्कारलाई आफूले बचाउनका लागि गुहार मागिरहेको थियो, तर निर्दयी स्कारले आफ्नै दाजुलाई पन्जाले हानेर माथिबाट खसालिदिन्छ। यता सिम्बाले आफ्नो बाबालाई माथिबाट खसेको देख्छ। उसलाई यो थाहा थिएन कि उसको बाबालाई स्कारले धकेलेको हो भनेर। मुफासालाई जङ्गली भैँसीहरूको समूहले लताड्दै परसम्म पुर्याउँछन्। सिम्बा आफ्नो बाबालाई खोज्दै त्यहाँसम्म पुग्छ। उसले आफ्नो बाबालाई उठाउने धेरै प्रयास गर्छ तर ऊ उठ्दैन। सिम्बाले केही पनि बुझ्न सकिरहेको थिएन। ऊ धेरै आत्तिएको पनि थियो। उसले मद्दतको लागि गुहार पनि लगाउँछ तर उसको गुहार त्यहाँ कसैले पनि सुन्दैनन्। अब सिम्बा आफ्नो बाबासँगै टाँसिएर बस्छ। त्यत्तिकैमा त्यहाँ स्कार आइपुग्छ र सिम्बालाई भन्छ, तिमीले यो के गर्यौ? तिमीले गर्दा आज यो सबै भएको हो। अब सबैले तिमीलाई हत्यारा ठान्नेछन्, त्यो पनि आफ्नै बाउको। सिम्बाले स्कारलाई सोध्छ, अब म के गरौँ? स्कारले भन्छ, त्यसो भए कहिले पनि यो ठाउँमा नफर्किने गरी यहाँबाट जाऊ। बिचरा सिम्बाले आफ्नो त्यो राक्षस जस्तो काकाको कुरा पत्याउँछ र त्यहाँबाट आत्तिएर भाग्न थाल्छ। स्कारले मुफासालाई आफ्नो बाटोबाट हटाइसकेको थियो। अब हुनेवाला राजा सिम्बालाई पनि मार्नका लागि उसको पछि हाइनाहरू लगाइदिन्छ। हाइनाहरूले सिम्बाले देख्छ र आफूले बचाउन एउटा पहाडमा चढ्छ। हाइनाहरू उसको पछि पछि नै थिए। अब भाग्दा भाग्दा बाटो पनि सकिन्छ र अगाडि भिड थियो। त्यो भिडबाट सिम्बाको खुट्टा चिप्लिन्छ र ऊ तल खस्छ। सिम्बा तल खसेको हाइनाहरूले हेरिरहेका थिए। उनीहरूलाई लाग्छ कि यहाँबाट खसेर सिम्बा मर्यो होला भनेर। अनि हाइनाहरू त्यहाँबाट फर्किन्छन् तर सिम्बा भने एउटा रुखमा अड्किएको हुन्छ। उसलाई केही पनि भएको थिएन तर सिम्बा भने बाँचेर पनि नबाँचेको झैँ भइसकेको थियो। उसलाई लाग्छ कि उसले गर्दा उसको बाबाको ज्यान गएको हो र उसले गौरवभूमि छोड्ने फैसला गर्छ। यता स्कारले आएर सबैलाई भन्छ कि अब मुफासा र सिम्बा यो संसारमा रहेनन्। उसले यसरी बिहेभ गरिरहेको थियो कि उसलाई पनि मुफासा र सिम्बाको मृत्युको धेरै नै अफसोस भएको जस्तो। उसले भन्छ, म सायद समयमा नै त्यहाँ पुगेको भए मैले मुफासा र सिम्बालाई बचाउन सक्थेँ र भन्छ, अब यो गौरवभूमिको साम्राज्य मैले नै सम्हाल्नुपर्छ भन्दै आफूले गौरवभूमिको राजा घोषित गर्छ। तर यति ठुलो साम्राज्यको भार म एक्लैले उठाउन सक्दिनँ भन्दै त्यहाँ आफ्नो हाइना साथीहरूलाई बोलाउँछ। यो देखेर बघिनी र बच्चाहरू डराउन थाल्छन्, किनभने मुफासा भएको बेलामा यी हाइनाहरूको यता वरिपरि आउने आँट पनि थिएन। यो सबै जाजु र त्यो बुढो बाँदरले हेरिरहेका थिए। त्यो बुढो बाँदरलाई अनुमान लाग्छ कि अब यो साम्राज्यको विनाश नजिकै छ भनेर। फेरि यता हामीलाई सिम्बालाई देखाइन्छ जुन कि हिँड्दा हिँड्दा धेरै टाढासम्म एउटा मरुभूमिमा आइपुगेको छ। ऊ बिस्तारै बिस्तारै अगाडि बढिरहेको थियो। कहाँ जाने के गर्ने भनेर उसलाई केही पनि थाहा थिएन। ऊ धेरै नै थाकिसकेको हुन्छ र सुक्खा मैदानमा निदाउन पुग्छ। सिम्बालाई त्यहाँ गिद्धहरूको समूहले देख्छन् र उसले आफ्नो शिकार बनाउनलाई त्यहाँ आउँछन्। त्यत्तिकैमा त्यहाँ एउटा जङ्गली सुँगुर भाग्दै आउँछ र सिम्बालाई बचाउँछ। उसको नाम पुम्बा हुन्छ। उसको एउटा साथी पनि थियो जसको नाम टिमोन हुन्छ। उनीहरू दुइटै एकदमै फनी हुन्छन्। टिमोनले सिम्बालाई नजिकै गएर हेर्छ अनि जब उसलाई थाहा हुन्छ कि यो सिंहको बच्चा हो भनेर ऊ डरले उफ्रिँदै भाग्न थाल्छ। तर पुम्बाले भन्छ, यो अहिले धेरै नै सानो छ, बरु यसलाई हामीले आफ्नो टिममा लियौँ भने हाम्रो टिम धेरै नै खतरनाक हुनेछ। यो कुरो टिमोनलाई पनि मनपर्छ र उनीहरू खुसी हुन थाल्छन्। अब सिम्बा पनि उठ्छ। पुम्बा र टिमोनले उसलाई भन्छन्, हामीले गिद्धहरूबाट तिमीहरूलाई बचायौँ भनेर। तर सिम्बाले भन्छ, मलाई किन बचायौ? तिमीहरूले मलाई मर्न दिएको भए पनि हुन्थ्यो। यो सुनेर पुम्बा र टिमोनले सोध्छन्, तिमीलाई के यति ठुलो टेन्सन छ र? फेरि सिम्बाले भन्छ, मबाट एकदमै ठुलो गल्ती भएको छ। उनीहरूले भन्छन्, गल्ती कोबाट हुँदैन र? गल्ती सबैबाट हुन्छ। हिजो जीवनमा के घट्यो त्यसको बारेमा सोचेर टेन्सन लिने होइन, भोलि के गर्ने भन्ने बारेमा हामीले सोच्नुपर्छ। उनीहरूले सिम्बालाई हकुना मटाटा भनेर भन्नलाई भन्छन्, जसको अर्थ टेन्सन फ्री हुनु हो, जिन्दगीलाई बिन्दास जिउनु हो। फेरि पुम्बा र टिमोनले सिम्बालाई आफ्नो घर लिएर जान्छन्। तिनीहरूको घर अर्थात् त्यो जङ्गल धेरै नै सुन्दर र रमाइलो हुन्छ। अब पुम्बा र टिमोनले जङ्गलका साथीहरूसँग सिम्बाको भेट गराउँछन्। सिम्बालाई देखेर सबै जनावरहरू डराउँदै थिए। उनीहरूले पुम्बा र टिमोनलाई भन्छन्, तिमीले एउटा सिंहको बच्चालाई यहाँ किन लिएर आयौ? यो हाम्रो लागि खतरा हुन सक्छ। त्यत्तिकैमा सिम्बाले भन्छ, मलाई धेरै नै भोक लागेको छ, अहिले पाएँ भने मैले एउटा सिंगे मृग पनि खान सक्छु। सिम्बाको यो कुरा सुनेर पुम्बा र टिमोनले भन्छन्, यदि तिमीलाई हामीसँग बस्नु छ भने हामीले जे खान्छौँ तिमीले पनि त्यही खाएर आफ्नो पेट भर्नुपर्छ। त्यसैले सिम्बाले आफूलाई उनीहरूकै चालचलनमा ढाल्ने कोसिस गर्छ र उनीहरूले जे खान्छन् त्यही खाएर आफ्नो पेट भर्छ। बिस्तारै बिस्तारै समय बित्दै जाँदा समयसँगै सिम्बा पनि ठुलो र बलवान भइसकेको थियो। सिम्बा पुम्बा र टिमोनसँग त्यो जङ्गलमा धेरै नै खुसी छ, तर उसले आफ्नो जन्मभूमिमा जाने आँट अझै पनि गरेको छैन। यता हामीलाई गौरवभूमि देखाइन्छ, जहाँ कि हाइनाहरूले पुरै खुल्ला तरिकाले जनावरहरूको शिकार गरिरहेका छन्, किनभने स्कार पनि उनीसँगै थियो। नालाले यो सबै दृश्य देखेर रानी सराबीलाई भन्छे कि हामीले केही गर्नुपर्छ, तर सराबीले भन्छे अब स्कार नै यहाँको राजा हो। फेरि नालाले भन्छे अब यो ठाउँलाई छोडेर हामीलाई कतै टाढा जानुपर्छ, यो ठाउँ अब बस्ने योग्य छैन। सराबीले नालालाई सम्झाउँदै भन्छे यो ठाउँ हाम्रो घर हो, आफ्नो ठाउँलाई हामीले कसरी छोडेर जान सक्छौँ।
फेरि त्यहाँ स्यान्जी आउँछ र सराबीलाई भन्छ, महाराजले तिमीलाई बोलाउनु भएको छ। अब रानी सराबी त्यहाँ जान्छ र स्कारले भन्छ, वर्षौं पहिला तिमीले मलाई अस्वीकार गरेका थियौ, अब यहाँको राजा म नै हुँ। सबै बगनीहरूले तिम्रो धेरै नै इज्जत र सम्मान गर्ने गर्छन्। जबसम्म तिमी मेरी हुँदैनौ कोही पनि मेरो हुँदैन, त्यसैले तिमी मेरो रानी बन। सराबीले भन्छ, यो कहिले पनि हुन सक्दैन, म तिम्रो रानी कहिले पनि बन्ने छैन। अब त्यही रात नालाले आफ्नो गौरवभूमि छोड्ने निर्णय लिन्छ र सुटुक्क कसैले नभनी त्यहाँबाट जान्छ। सराबीले पनि उसले देखेकी हुन्छ, तर उसलाई रोक्ने प्रयास भने गर्दिन। फेरि हामीलाई जङ्गलमा सिम्बालाई देखाइन्छ, जुन खुसी खुसी जङ्गलमा आफ्नो जीवन बिताइरहेको छ। जङ्गलका अरू जनावरहरू सिम्बालाई देखेर डराउने गर्छन्, तर सिम्बाले उनीहरूलाई केही नगरी उनीहरूलाई खाना खुवाउने गर्छ। आज उसलाई आफ्नो बाबाको याद धेरै नै आएको हुन्छ। ऊ एउटा नदी किनारमा बसेर आफ्नो बाबा मुफासालाई याद गरिरहेको हुन्छ। त्यति बेला उसको शरीरको रौँ उडेर एक ठाउँबाट अर्को ठाउँ हुँदै बाँदर भएको ठाउँमा पुग्छ। त्यो रौँलाई देखेर त्यसलाई थाहा हुन्छ कि यो सिम्बाको कपाल हो र सिम्बा अझै जिउँदैछ। यो थाहा पाएपछि ऊ धेरै नै खुसी हुन्छ। फेरि हामीलाई जङ्गलमा पुम्बा र टिमोनलाई देखाइन्छ। उनीहरू मस्ती गर्दै गीत गाउँदै कतै जान लागेका हुन्छन्। त्यत्तिकैमा नालाले उनीहरूमाथि हमला गरिदिन्छ। नालाले पुम्बालाई मार्न लागेकी हुन्छ, तर सिम्बाले आएर उसलाई बचाउँछ। अब सिम्बा र नाला त्यसरी नै लड्न थाल्छन् जसरी तिनीहरू सानोमा लड्ने गर्थे। तर एकैछिनपछि नालाको लड्ने तरिकाबाट सिम्बालाई थाहा हुन्छ कि उनी को हुन् भनेर। नालाले पनि सिम्बालाई चिनिसकेकी हुन्छ। यसरी छुट्टिएका दुई साथीहरूको फेरि भेट हुन्छ। त्यसैले त आज नाला र सिम्बाको खुसीको कुनै सीमा नै थिएन। सिम्बाले पुम्बा र टिमोनलाई भन्छ, यो मेरो साथी नाला हो। फेरि सिम्बाले नालालाई भन्छ, यो ठाउँ धेरै राम्रो छ, यहाँ तिमीलाई जे चाहिन्छ त्यही पाइन्छ। नालाले सिम्बालाई भन्छ, हामीले गौरवभूमि जानुपर्छ, किनकि स्कारले हाइनाहरूसँग मिलेर आफ्नो एउटा टिम तयार गरेको छ र उसले गौरवभूमिमा तबाही मचाएको छ। त्यसैले तिमीले गौरवभूमि फर्केर आउनै पर्छ र तिमी नै हाम्रो राजा हौ। सिम्बाले गौरवभूमि जाने आँट गरेको थिएन। उसलाई अझै पनि यही लाग्थ्यो कि उसको बाबाको मृत्युको कारण ऊ आफै हो भनेर। त्यसैले नालाको कुरालाई सिम्बाले अस्वीकार गर्दै नालालाई पनि त्यहीँ बस्नलाई भन्छ। फेरि सिम्बाले नालालाई त्यो ठाउँ घुमाउनलाई लिएर जान्छ। नालालाई पनि त्यो ठाउँ धेरै नै मनपर्छ। दुईजनाले धेरै मस्ती गर्छन्। सिम्बाले नालालाई सबै ठाउँमा घुमाउँछ। त्यही बीचमा दुवैले एकअर्कालाई मन पराउँछ। फेरि नालाले सिम्बालाई सोध्छ, तिमी जिउँदै थियौ भने यत्रो वर्षसम्म पनि घर फर्किएर किन आएनौ? हामीलाई तिम्रो धेरै खाँचो छ। सिम्बाले भन्छ, के भएको छ र? सबै ठिकै त छ नि, मेरो खाँचो कसलाई छ र? नालाले भन्छ, तिमी एउटा राजा हो, त्यहाँ स्कारले गौरवभूमिमा विनाश मचाइरहेको छ, त्यहाँ न कुनै खाना छ न कुनै पानी। सिम्बाले भन्छ, म कसैको लागि पनि केही गर्न सक्दिन। नालाले सिम्बालाई भन्छ, तिमी आफ्नो आमाको लागि पनि जाँदैनौ? तर सिम्बाले भन्छ, म केही पनि गर्न सक्दिन, किनकि केही न केही त नराम्रो भइ नै राख्छ नि। नालाले भन्छ, म यहाँ मद्दतको लागि आएको थिएँ, यही नै मेरो सबैभन्दा ठुलो गल्ती थियो कि मैले तिमीसँग मद्दत मागे। यति भन्दै नाला रिसाएर त्यहाँबाट जान्छ। अब त्यो बुढो बाँदर सिम्बा जिउँदैछ भनी थाहा पाएपछि सिम्बालाई खोज्दै त्यहाँ आइपुग्छ। बाँदरले सिम्बालाई सोध्छ, तिमी को हो भनेर। सिम्बाले भन्छ, म कोही पनि होइन। फेरि बाँदरले भन्छ, जुन कोही पनि हुँदैनन् उनी केही खास हुने गर्छन्। सिम्बाले भन्छ, तपाईँलाई मेरो बारेमा के थाहा छ र? बाँदरले भन्छ, तिमीलाई मैले आफ्नो काखमा खेलाएको छु र मुफासा अझै जिउँदैछ, तिमीलाई म मुफासासँग भेट गराउन सक्छु। त्यो बाँदरले सिम्बालाई लिएर एउटा पोखरीमा जान्छ र सिम्बाको छाया त्यसमा देखाउँछ र भन्छ, सिम्बा अलि ध्यान दिएर हेर, तिमीले आफ्नो बाबालाई यहाँ देख्नेछौ। फेरि सिम्बालाई आकाशबाट उसको बाबाको आवाज आउँछ। उनले भन्छन्, यो याद राख्नु सिम्बा, तिमी को हौ? तिमी एउटा असल राजा हौ। सिम्बाले आफ्नो बाबासँग माफी माग्दै भन्छ, म तपाईँ जस्तो कहिले पनि बन्न सक्दिन। अब उज्यालो हुन लागेको हुन्छ। सिम्बाले भन्छ, तपाईँ मलाई फेरि छोडेर नजानु है। मुफासाले भन्छ, म हिजो पनि तिमीसँगै थिएँ र भोलि पनि रहनेछु। तिमीले यो कहिले पनि नबिर्सिनु कि तिमी को हो भनेर। त्यो बाँदरले सिम्बालाई फेरि सोध्छ, तिमी को हो भनेर। सिम्बाले भन्छ, म सिम्बा, मुफासाको छोरा। अब सिम्बा पुरै जोसका साथ आफ्नो गौरवभूमितिर दगुर्न थाल्छ। उसले बाटोमा नालालाई पनि भेटाउँछ र नाला पनि उसको यो निर्णयले धेरै नै खुसी हुन्छ। अब उनीहरू मरुभूमिको बाटो हुँदै आफ्नो गौरवभूमि आइपुग्छन्। गौरवभूमिको अवस्था निकै नाजुक भइसकेको थियो। चारैतिर जनावरको कङ्काल मात्रै थियो। नालाले सिम्बालाई सोध्छे, अब तिमी के गर्छौ? सिम्बाले भन्छ, मेरो बाबाले मलाई यो सूर्यको प्रकाश जहाँसम्म पुगेको छ त्यहाँसम्म मलाई रक्षा गर्नलाई भन्नुभएको थियो। अब मलाई यो गौरवभूमिको सुरक्षाको लागि युद्ध गर्नै पर्छ। त्यत्तिकैमा त्यहाँ जाजु पनि आइपुग्छ र उसले सिम्बालाई जिउँदै देखेर ऊ धेरै नै खुसी हुन्छ।
फेरि त्यहाँ पुम्बा र टिमोन पनि आइपुग्छन्। उनीहरूले सिम्बालाई भन्छन्, हामी एउटा असल साथी हौ, एउटा असल साथीको साथ कहिले पनि छोड्नु हुँदैन, त्यसैले हामी सधैँ तिम्रो साथमा छौँ। यो दृश्य देखेर त्यो बुढो बाँदरले पनि आफ्नो हतियार झिक्छ, किनभने अब युद्ध हुनु निश्चित थियो। यता स्कारले सराबीलाई आफ्नो रानी बनाउने प्रस्ताव राखिरहेको हुन्छ। सराबीले उसको त्यो प्रस्तावलाई सिधै अस्वीकार गरिदिन्छ र भन्छ, म राजा मुफासा बाहेक अरू कसैको रानी बन्ने कल्पना पनि गर्न सक्दिन र त जस्तोको त रानी म कहिले पनि बन्दिन। सराबीको यो कुरा सुनेर स्कारलाई निकै रिस उठ्छ। उसले रिसको जोकमा सराबीमाथि हमला गरिदिन्छ। स्कारले सराबीलाई मार्न लागेको हुन्छ। त्यत्तिकैमा सिम्बा त्यहाँ आइपुग्छ र जोरले गर्जिन्छ र भन्छ, मेरो आमालाई छुने कोसिस नगर भनेर। यो देखेर स्कार डराउँछ। सराबीले सिम्बालाई देखेर ऊ धेरै नै खुसी हुन्छ। सिम्बाले भन्छ, अब म आइपुगेको छु आमा, तिमीले अब कसैसँग पनि डराउनु पर्दैन। सिम्बालाई भेटेपछि सराबीले सिम्बालाई भन्छ, तिमी यतिको वर्षसम्म कहाँ थियौ भन्दै उसलाई माया गर्न थाल्छ। स्कारले भन्छ, सिम्बा भन यिनीहरू सबैलाई मुफासाको मृत्युको कारण को हो भनेर। सिम्बाले भन्छ, त्यो एउटा दुर्घटना थियो। स्कारले भन्छ, जुन आफ्नो बाउको हुन सकेन त्यो हाम्रो के हुन सक्थ्यो र। स्कारले सबैको सामु सिम्बालाई नै हत्यारा प्रमाणित गर्न खोजिरहेको थियो। पहिला तिनीहरूले स्कारको कुरामा विश्वास गरिरहेका थिएनन्, तर जब सिम्बाले मैले गर्दा नै बाबाको मृत्यु भएको थियो भन्छ, तब सबै बघिनीहरू निशब्द हुन्छन्। स्कारले सिम्बालाई तिमी नै मुफासाको हत्यारा हो, तिमीले गर्दा नै मुफासाको मृत्यु भएको हो भनेर भन्छ। सिम्बाले भन्छ, होइन, म हत्यारा होइन, आफ्नो बाबालाई मैले मारेको होइन भन्दै डरले पछि पछि सर्छ। सिम्बा पछाडि पछाडि सर्दै गर्दा भिरबाट उसको खुट्टा चिप्लिन्छ र ऊ त्यहाँ झुन्डिन पुग्छ। मौसम पनि खराब भएको थियो। त्यहाँ चट्याङ पर्छ र चट्याङले त्यहाँ आगो लाग्छ। सिम्बा त्यो भिरमा यसरी नै झुन्डिएको हुन्छ जसरी मुफासा झुन्डिएको थियो। यो देखेर स्कारले भन्छ, यो दृश्य त कतै देखे देखे जस्तो लाग्छ र सटुक्क कानमा भन्छ कि मुफासालाई मैले नै मारेको थिएँ। यो कुरा सिम्बाले थाहा पाएपछि उसले स्कारको घाँटीमा समातेर माथि उक्लिन्छ र भन्छ, आफ्नै दाइले कसरी मार्न सक्छौ तिमीले? अब सबैले यो कुरा थाहा भइसकेको हुन्छ कि स्कारले नै मुफासालाई मारेको हो भनेर। स्कारले हाइनाहरूलाई सिम्बाले मार्न पठाउँछ, तर सिम्बा अब कमजोर थिएन। सिम्बाले ती हाइनाहरूलाई मुखले च्यापच्याप समाउँदै पछार्न थाल्छ। अब त्यहाँ सबै बघिनीहरू पनि आउँछन् र आफ्नो गौरव भूमिको सुरक्षाको लागि सिम्बासँग मिलेर ती हाइनाहरूसँग युद्ध गर्न थाल्छन्। धेरै हाइनाहरू त आगोमा खसिसकेका थिए, बाँकी बचेका हाइनाहरू डरले त्यहाँबाट भाग्छन्। सिम्बाको टिमले मिलेर स्कारको टिमलाई हराउनुमा उनीहरू सफल हुन्छन्। अब स्कार डरले सुटुक्क त्यहाँबाट भाग्न लागेको हुन्छ कि उसलाई सिम्बाले देख्छ। सिम्बाले पनि यति सजिलै आफ्नो बाबाको हत्यारालाई कहाँ छोड्नेवाला थियो र। सिम्बाले स्कारलाई पछाउँदै एउटा डाँडामा पुग्छ। त्यहाँ स्कारको अगाडि भिड थियो अनि पछाडि सिम्बा। अब उसले सिम्बासँग डराएर माफी माग्न थाल्छ र भन्छ, मलाई माफ गरिदेऊ, मैले ठुलो अन्याय गरेको हो। सिम्बाले भन्छ, यति सबै गरिसकेपछि तिमीलाई मैले कसरी माफी दिन सक्छु? स्कारले भन्छ, मैले केही पनि गरेको थिइनँ, सबै यी हाइनाहरूले गरेका हुन्, यो उनीहरूको चाल थियो। स्कारले भनेको कुरा सबै हाइनाहरूले सुनिरहेका थिए। सिम्बाले स्कारलाई भन्छ, तिमीले आफ्नो दाइलाई धोका दियौ र मलाई पनि। स्कारले भन्छ कि तिमीले आफ्नो काकाको हत्या गर्छौ? सिम्बाले भन्छ, होइन, म तिमी जस्तो निर्दयी छैन, जाऊ यहाँबाट धेरै टाढा जाऊ, यो साम्राज्यमा कहिले पनि नफर्किने भनेर भन्दै उसलाई माफी दिन्छ। अब स्कारले फेरि सिम्बालाई धोका दिँदै उसको आँखामा आगोको अगल्टो फालिदिन्छ। त्यहाँ सिम्बा र स्कारको बीचमा ठुलो लडाईँ हुन्छ र स्कार त्यो भिरबाट तल खस्छ। तर स्कार मरेको हुँदैन, त्यो जिउँदै थियो। अब त्यहाँ हाइनाहरू पनि आइपुग्छन्। उनीहरू सबै धेरै रिसाएको थिए किनभने स्कारले सबै आरोप उनीहरूमाथि लगाएको थियो। हाइनाहरूले स्कारसँग धेरै केही कुरा नगरी उमाथि हमला गरेर उसलाई मारिदिन्छन्। अब केही बेरपछि त्यहाँ पानी पर्न थाल्छ, जसले गर्दा त्यहाँ भयानक रूपमा फैलिएको आगो निप्छ। अनि सिम्बाले आफ्नो ठुलो गर्जनले आवाज निकाल्दै अब आफू यहाँको राजा भएको कुरा सबैलाई बताउँछ। जंगल बिस्तारै बिस्तारै पहिला जस्तै नै हुन लागिसकेको थियो। अब सिम्बा र नालाको एउटा छोरा हुन्छ जुन भविष्यमा त्यहाँको राजा हुनेछ।